ममता केसमा श्रीमान नरेश भट्ट बीच अनुसन्धान, नेपाल र अमेरिका नयाँ मोड। यसै विषयमा रहेर एकदमै नयाँ अपडेट लिएर उपस्थित भइसकेका छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला, साथै यो भिडियोलाई सक्दो सेयर गर्दै भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आखिर के के कुरा भयो त? यसै विषयमा रहेर एकदमै नजिकबाट बुझ्नु भएको एकजना व्यक्तिको कुरा पनि सुनौ है त। पछिल्लो समयको एकदमै नयाँ अपडेट छ, के भन्नुहुन्छ उहाँ, भिडियो पुरा हेर्नुहोला।
केस अत्यन्तै जटिल मोडमा पुगेको छ कि अब साथीहरूले प्रश्न गर्नुहुन्छ होइन, चासो राख्नुहुन्छ, दुई चार कोर्रा लगायो भने त भनिहाल्छ नि पनि भन्नुहुन्छ होइन। अब अमेरिकाको कानुनको परिपालना गर्ने गराउने प्रक्रियामा चाहिँ प्रहरीको, न्यायालयको अनि नागरिक अधिकारको हरेक कुराको सीमा रेखाहरूलाई चाहिँ एकदम विशिष्ट तरिकाले त्यसलाई चाहिँ भनौँ न व्यवहारबाटै प्रयोग गरेर लगिँदो रहेछ कि। अब यहाँको विभिन्न लेयरबाट अनुसन्धान प्रक्रिया हुने भएकोले गर्दाखेरि चाहिँ अपराधीलाई च्याप्प समाएर, अपराधी भन्नाले शङ्कास्पद मानिसलाई नै पिटेको पिटै तै होस् अपराधी भन्ने बनाउने भन्ने तरिकाको चाहिँ नेपाल जस्तो यहाँ अलिकति हुँदो रहेछ अमेरिकामा। तर पनि यहाँको प्रशासनलाई, प्रहरीलाई र सरकारी वकिललाई कन्फिडेन्स लेभल उनीहरूको हेर्ने हो भने चाहिँ केरकारको प्रक्रिया अलिकति सफ्ट भए पनि कन्फिडेन्स लेभल हेर्ने हो भने नेपालको प्रशासन, नेपालको सरकारी वकिललाई भन्दा यहाँकोलाई चाहिँ धेरै कन्फिडेन्स हुँदो रहेछ। किनभने ढिलो चाँडो हामी प्रमाण भेटाउँछौँ र अपराधीलाई कारवाहीको दायरामा ल्याउँछौँ भन्ने कुरा प्रशासन, सरकारी वकिल सबैलाई चाहिँ धेरै विश्वास हुँदो रहेछ, आत्मबल हुँदो रहेछ र अत्यन्त स्वतन्त्र रूपबाट उनीहरूले अनुसन्धान गरिरहेका हुने रहेछन्। तर नेपालको प्रशासनलाई, नेपालको प्रहरीलाई र नेपालको सरकारी वकिललाई चाहिँ के थाहा हुँदैन भने भोलि कुन प्रधानमन्त्रीको, कुन मन्त्रीको अथवा कुन व्यापारीको, कुन धनी सम्पन्नको अथवा कुन दलालको फोन आउँछ अथवा चाहिँ केही पैसा बिटो कहाँ के आइपुग्छ अनि त्यो केसले कुन मोड लिन्छ उनीहरूलाई पनि थाहा हुँदैन। उनीहरूलाई कन्फिडेन्स लेभल चाहिँ अत्यन्तै कमजोर हुन्छ। केही सुरु चाहिँ गरेका हुन्छन् होइन, तगडा पनि छन्, अपराधी निकाल्न सक्ने क्षमतामा पनि छन् नेपालको प्रशासनहरू, प्रशासन संयन्त्रहरू। तर मेरो दृष्टिकोणमा यहाँको चाहिँ ब्युरोक्रेटिक लेभल अथवा यहाँको चाहिँ पुलिस प्रशासन, न्यायालयको प्रशासन, प्रक्रिया पद्धति, यिनीहरूलाई चाहिँ आफ्नो सिस्टममा अत्यन्तै ठुलो कन्फिडेन्स छ, दोषीलाई जसरी पनि कारवाही गर्छु भन्ने। र नेपालको चाहिँ यो जसले कारवाही गराउनु पर्ने हो त्यो पक्षले आफैलाई आफै पनि विश्वास गर्न सकिरहेको हुँदैन। अननोनमा एउटा चाहिँ भनौँ न ब्ल्याङ्क अँध्यारोमा झटारो हानेर हिँड्नुपर्ने अवस्था चाहिँ हुन्छ। किनभने कताबाट नेताले कसलाई के गर्नु भन्नुहुन्छ त्यो अनुसारले गर्नुपर्छ आखिरी भनेपछि कि त सोधेरै गर्ने, होइन भनेदेखि केही न केही त्यो केसको फाइनल फैसला हुन्जेलसम्ममा त यता न उता परिणत भइहाल्छ। अब जहाँसम्म लास नभेटेसम्म अपराधी भन्न नपाउने रहेछ नि अमेरिकामा भन्नुभएको छ होइन, त्यस्तो चाहिँ होइन। लास नभेटेका केसहरूमा पनि यहाँ कतिपय ठाउँमा मृत्युदण्डका फैसला पनि भइसकेका छन् भने कतिपयमा चाहिँ आजीवन जेल सजायका पनि फैसला भएका छन् होइन। यो प्र्याक्टिस चाहिँ विभिन्न नै छ अमेरिकामा। जस्तो क्यालिफोर्नियाको क्रिस्टिन भन्नेको केसमा चाहिँ 96मा हराएको मान्छेलाई 2022 सालमा आएर एकजना अपराधी पत्ता लागेर उसलाई चाहिँ आजीवन जेल सजाय भएको छ होइन। त्यो लास कहिल्यै पनि भेटिएन। त्यस्तै अरू पनि धेरै स्टेटमा लास नभेटिएका छन् तर अपराधी भेटिएका छन् र अपराधीलाई कारवाही गरेका छन्। यो ममताको केसमा पनि एकजना दुईजनाले लुकाउने प्रयास गरिरहेको छ र गरेको हो, तर अरू साराले चाहिँ प्रमाण निकाल्नेको काम गरिरहेछन् के प्रहरी प्रशासन, सरकारी वकिलहरू अनि विभिन्न सामाजिक सङ्घ संस्थाहरू, न्यायपालिका क्षेत्रका मानिसहरू अनि जनप्रतिनिधिहरू, यी सारा सबैले चाहिँ कस्तो भनेदेखि प्रमाण खोज्ने र दोषीलाई कारवाही दिलाउने तर्फको काम चाहिँ गरिरहेका छन्। त्यसो हुँदाखेरि यत्रा धेरैले खोज्दाखेरि त केही निकाल्लान् नि त होइन। स्वतन्त्र अभियन्ताहरू पनि व्यापकै लागिरहेका छन्। त्यसले गर्दा एकजना दुईजनाले लुकाएर कहिलेसम्म लुक्ला छिप्ला त सबै कुराहरू होइन भन्ने जस्तो चाहिँ अवस्था चाहिँ हो अहिलेको।
ममता केसमा श्रीमान नरेश भट्ट बीच अनुसन्धान नेपाल र अमेरिका नयाँ मोड। यसै विषयमा रहेर एकदमै नयाँ अपडेट लिएर उपस्थित भइसकेका छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला, साथै यो भिडियोलाई सक्दो सेयर गर्दै भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आखिर के के कुरा भयो त? यसै विषयमा रहेर एकदमै नजिकबाट बुझ्नु भएको एकजना व्यक्तिको कुरा पनि सुनौ है त। पछिल्लो समयको एकदमै नयाँ अपडेट छ, के भन्नुहुन्छ उहाँ, भिडियो पुरा हेर्नुहोला।
केस अत्यन्तै जटिल मोडमा पुगेको छ कि अब साथीहरूले प्रश्न गर्नुहुन्छ होइन, चासो राख्नुहुन्छ, दुई चार कोर्रा लगायो भने त भनिहाल्छ नि पनि भन्नुहुन्छ होइन। अब अमेरिकाको कानुनको परिपालना गर्ने गराउने प्रक्रियामा चाहिँ प्रहरीको, न्यायालयको अनि नागरिक अधिकारको हरेक कुराको सीमारेखाहरूलाई चाहिँ एकदम विशिष्ट तरिकाले त्यसलाई चाहिँ भनौँ न व्यवहारबाटै प्रयोग गरेर लगिँदो रहेछ कि। अब यहाँको विभिन्न लेयरबाट अनुसन्धान प्रक्रिया हुने भएकोले गर्दाखेरि चाहिँ अपराधीलाई च्याप्प समाएर अपराधी भन्नाले शङ्कास्पद मानिसलाई नै पिटेको पिटै तै होस् अपराधी भन्ने बनाउने भन्ने तरिकाको चाहिँ नेपाल जस्तो यहाँ अलिकति हुँदो रहेछ अमेरिकामा। तर पनि यहाँको प्रशासनलाई, प्रहरीलाई र सरकारी वकिललाई कन्फिडेन्स लेभल उनीहरूको हेर्ने हो भने चाहिँ केरकारको प्रक्रिया अलिकति सफ्ट भए पनि कन्फिडेन्स लेभल हेर्ने हो भने नेपालको प्रशासन, नेपालको सरकारी वकिललाई भन्दा यहाँकोलाई चाहिँ धेरै कन्फिडेन्स हुँदो रहेछ। किनभने ढिलो चाँडो हामी प्रमाण भेटाउँछौँ र अपराधीलाई कारवाहीको दायरामा ल्याउँछौँ भन्ने कुरा प्रशासन, सरकारी वकिल सबैलाई चाहिँ धेरै विश्वास हुँदो रहेछ, आत्मबल हुँदो रहेछ र अत्यन्त स्वतन्त्र रूपबाट उनीहरूले अनुसन्धान गरिरहेका हुने रहेछन्। तर नेपालको प्रशासनलाई, नेपालको प्रहरीलाई र नेपालको सरकारी वकिललाई चाहिँ के थाहा हुँदैन भने भोलि कुन प्रधानमन्त्रीको, कुन मन्त्रीको अथवा कुन व्यापारीको, कुन धनी सम्पन्नको अथवा कुन दलालको फोन आउँछ अथवा चाहिँ केही पैसा बिटो कहाँ के आइपुग्छ अनि त्यो केसले कुन मोड लिन्छ उनीहरूलाई पनि थाहा हुँदैन। उनीहरूलाई कन्फिडेन्स लेभल चाहिँ अत्यन्तै कमजोर हुन्छ। केही सुरु चाहिँ गरेका हुन्छन् होइन, तगडा पनि छन्, अपराधी निकाल्न सक्ने क्षमतामा पनि छन् नेपालको प्रशासनहरू, प्रशासन संयन्त्रहरू। तर मेरो दृष्टिकोणमा यहाँको चाहिँ ब्युरोक्रेटिक लेभल अथवा यहाँको चाहिँ पुलिस प्रशासन, न्यायालयको प्रशासन, प्रक्रिया पद्धति, यिनीहरूलाई चाहिँ आफ्नो सिस्टममा अत्यन्तै ठुलो कन्फिडेन्स छ, दोषीलाई जसरी पनि कारवाही गर्छु भन्ने। र नेपालको चाहिँ यो जसले कारवाही गराउनु पर्ने हो त्यो पक्षले आफैलाई आफै पनि विश्वास गर्न सकिरहेको हुँदैन। अननोनमा एउटा चाहिँ भनौँ न ब्ल्याङ्क अँध्यारोमा झटारो हानेर हिँड्नुपर्ने अवस्था चाहिँ हुन्छ। किनभने कताबाट नेताले कसलाई के गर्नु भन्नुहुन्छ त्यो अनुसारले गर्नुपर्छ आखिरी भनेपछि कि त सोधेरै गर्ने, होइन भनेदेखि केही न केही त्यो केसको फाइनल फैसला हुन्जेलसम्ममा त यता न उता परिणत भइहाल्छ। अब जहाँसम्म लास नभेटेसम्म अपराधी भन्न नपाउने रहेछ नि अमेरिकामा भन्नुभएको छ होइन, त्यस्तो चाहिँ होइन। लास नभेटेका केसहरूमा पनि यहाँ कतिपय ठाउँमा मृत्युदण्डका फैसला पनि भइसकेका छन् भने कतिपयमा चाहिँ आजीवन जेल सजायका पनि फैसला भएका छन् होइन। यो प्र्याक्टिस चाहिँ विभिन्न नै छ अमेरिकामा। जस्तो क्यालिफोर्नियाको क्रिस्टिन भन्नेको केसमा चाहिँ 96मा हराएको मान्छेलाई 2022 सालमा आएर एकजना अपराधी पत्ता लागेर उसलाई चाहिँ आजीवन जेल सजाय भएको छ होइन। त्यो लास कहिल्यै पनि भेटिएन। त्यस्तै अरू पनि धेरै स्टेटमा लास नभेटिएका छन् तर अपराधी भेटिएका छन् र अपराधीलाई कारवाही गरेका छन्। यो ममताको केसमा पनि एकजना दुईजनाले लुकाउने प्रयास गरिरहेको छ र गरेको हो, तर अरू साराले चाहिँ प्रमाण निकाल्नेको काम गरिरहेछन् के प्रहरी प्रशासन, सरकारी वकिलहरू अनि विभिन्न सामाजिक सङ्घ संस्थाहरू, न्यायपालिका क्षेत्रका मानिसहरू अनि जनप्रतिनिधिहरू, यी सारा सबैले चाहिँ कस्तो भनेदेखि प्रमाण खोज्ने र दोषीलाई कारवाही दिलाउने तर्फको काम चाहिँ गरिरहेका छन्। त्यसो हुँदाखेरि यत्रा धेरैले खोज्दाखेरि त केही निकाल्लान् नि त होइन। स्वतन्त्र अभियन्ताहरू पनि व्यापकै लागिरहेका छन्। त्यसले गर्दा एकजना दुईजनाले लुकाएर कहिलेसम्म लुक्ला छिप्ला त सबै कुराहरू होइन भन्ने जस्तो चाहिँ अवस्था चाहिँ हो अहिलेको।